भने जस्तै उहाँको विचारमा सहमत छ कि हाम्रो जो राजनीति नेतृत्वमा सबैमा भन्दिनँ, मूल नेतृत्वहरूमा वास्तवमा भन्नुहुन्छ भने जुन व्यवस्थामा परिवर्तन गरे अनुसारको चिन्तनमा परिवर्तन, कार्यशैलीमा परिवर्तन, संस्कार र संस्कृतिमा परिवर्तन अझै भइरहेको छैन। र सामन्ती निरङ्कुश व्यवस्थाका चिन्तन प्रवृत्तिहरू, संस्कार संस्कृतिहरू सबै नेताहरूमा हामीमा पनि कम बेसी त्यो छ। त्यसको विरुद्धमा हामी अझै लड्न पर्ने आवश्यकता छ। तर राजनीति व्यवस्थामा परिवर्तन भइसकेपछि, खुला राजनीतिक रूपमा प्रतिस्पर्धा गर्ने भइसकेपछि हामी अहिले हतियार बोकेर अगाडि बढिरहनु जरुरी छैन। हामी राजनीतिक रूपमा नै प्रतिस्पर्धा र जनताको मन जितेर हामी व्यवस्थामा, सत्तामा, व्यवस्थामा गएर र अब देशको राजनीतिक एजेण्डा भनेको विकास र समृद्धि अथवा आर्थिक क्रान्ति एक हदसम्म पुरा होइन, एक हदसम्म राजनीतिक क्रान्ति हामीले सम्पन्न गर्यौँ। अब विकास र समृद्धिको महान एजेण्डा अगाडि बढ्नु पर्दछ। त्यसलाई जनतासँग, जनताको मन जितेर आफ्ना सही विचार, राजनीतिक योजना, कार्यक्रम अगाडि सारेर अरूभन्दा श्रेष्ठ हासिल भएर श्रेष्ठता हासिल गर्दै हामीले जनताको मन जितेर जनतालाई गोलबन्द गरेर हामीले जो संविधानमा हामीले जो समाजवाद उन्मुख व्यवस्थाको समाजवादमा पुग्ने जो लक्ष्य राखेका छौँ र समाजवादमा साम्यवादमा पुग्ने जो लक्ष्य राखेका छौँ, त्यसको लागि अब उत्पादक शक्तिहरूको विकास गर्दै रोजगारी सिर्जना गरेर, गरिबी हटाउने र रोजगारी सिर्जना गरेर देशलाई समृद्ध बनाउने र अब हाम्रो लक्ष्य पुरा गर्ने दिशातिर हामी अगाडि जान जरुरी छ।